आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला ताजा खबर टिभी हेरिराख्नु भएको छ र ताजा खबर टिभीको साथमा छु म गणबहादुर पिस्तोल। आज मैले ताजा खबर टिभीको यो सानो पर्दामा अत्यन्तै मिठो गीत गाउने नानीलाई लिएर आएको छु। धेरै राम्रो गीत गाउनुहुन्छ, सानै उमेरमा पनि यति मिठो गीत गाउने र अहिले स्कुल पढ्दै पनि हुनुहुन्छ र धेरै ठाउँहरूमा उहाँ भाग पनि लिनुहुन्छ। जस्तै भनौँ प्युठानी आइडल, त्यसै गरी धेरै ठाउँहरूमा उहाँले भाग लिनुभएको छ र कतिपय ठाउँमा सफल पनि हुनुभएको छ। आज मैले यो नानीलाई यो ताजा खबर टिभीको सानो पर्दामा देखाउँदैछु। नानी के छ, ठिक छ?
हजुर।
अलि ठुलो भयो। अनि घर कहाँ नानीको?
नारीकोट।
नारीकोट। अहिले चाहिँ बिजुवारमा के पढ्दै हो?
हजुर।
मम्मी बुवाले के गर्नुहुन्छ?
मम्मीले पसल, बाबा चाहिँ विदेश।
मम्मीले पसल, बाबा चाहिँ विदेश। कति वर्षको भयो अहिले?
13।
13 वर्षको है। अनि कतिमा पढ्थ्यो?
5मा।
कक्षा 5मा, बोर्डिङको हो?
हजुर।
है। हुन्छ, एउटा मिठो गीतबाटै सुरु गरौँ न, त्यसपछि बाँकी कुरा त गरौँला है।
हस्, म सुरु गर्छु।
ल।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यति नै।
अत्यन्तै मिठो स्वर छ, कोरेर प्रेम पत्र है। प्रेम पत्र कोर्ने उमेर त यो होइन त। अनि कस्तो मम्मी बुवाले गीत गाउनुपर्छ भन्नुहुन्छ कि यो गाउनुहुन्न, अलिकति उमेर पुगेपछि मात्रै गीत गाउने यताउति केही भन्नुहुन्छ?
मम्मी बाबाले त गाउने भन्नुहुन्छ।
गाउने भन्नुहुन्छ। अनि कस्तो माथिबाट बसेछ र यहाँ आएको नारीकोटबाट?
हजुर।
ए, अनि नारीकोटमा को हजुरआमा हजुरबुवा हुनुहुन्छ?
हजुरआमा हुनुहुन्छ, हजुरबा बित्नुभयो अस्ति।
ए, अस्ति भर्खरै?
हजुर।
ए, अनि नारीकोटतिर गइया होइन?
गएर आएको।
साथीहरूले के भन्छन् अब सँगै पढ्ने स्कुलका साथीहरूले, यति मिठो गीत गाउनुहुन्छ तपाईँले होइन, के भन्नुहुन्छ? अब कस्तो यो राम्रो दिनुहुन्छ प्रतिक्रिया?
हजुर।
स्कुलमा पनि गीत गाउँछौ?
स्कुलमा चाहिँ त्यस्तो प्रोग्राम राख्दैनन्, अचेल त राख्न पनि छोडेछन्, कहिले पनि राख्दैनन्।
ए, स्कुलको नाम के हो?
Evergreen English boarding school.
Evergreen English boarding school Bijuwar.
हजुर।
है। अनि जस्तो कहिलेकाहीँ तिमीले यो बाहिर स्टेजहरूमा गीत गाउने गर्दा स्कुलको सरहरूले देख्नु भएको छ कि नै?
हजुर। देख्नु भएको छैन, एकचोटि यहीँ महोत्सवमा गाउने बेलामा मात्र देख्नुभएको छ अरे।
सरले?
हजुर।
अनि के भन्नुभएको थियो?
सरले केही पनि भन्नु भएन।
केही पनि भन्नु भएन। अनि मम्मीले के भन्नुहुन्छ, गीत गाउनुपर्छ मैले सक्ने सहयोग गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर।
त्यही भन्नुहुन्छ?
हजुर।
घरमा को को हुनुहुन्छ?
अब यहाँ त मम्मी, भाइ, म त्यति छौँ।
ए, भाइ कतिमा हो पढ्ने? भाइले?
भाइले 3मा।
भाइले पनि गीत गाउँछ?
हजुर।
ए, अनि बाबा विदेश गएको चाहिँ कति भयो?
बाबा विदेश गएको चाहिँ 2 वर्ष भयो।
अनि भोलि गएर कस्तो म पनि एउटा राम्रो कलाकार बन्छु भन्ने त्यस्तो केही छ?
छ।
ए, अनि कस्तो लाग्छ, सानैबाट म्युजिक सिक्नु भएको छ कि सिक्नु भएको छैन?
खै म्युजिक त सिकेको छैन अझै पनि।
हो, तपाईँले जे गाउनुहुन्छ आफै गाउनुहुन्छ। कस्तो कहिलेकाहीँ लाग्छ कि नै मैले पनि म्युजिक सिक्न पाएँ सानैबाट अझ राम्रो बन्थ्यो मेरो सङ्गीतको स्कोप भन्ने त्यस्तो लाग्छ?
लाग्छ।
ए, के भन्नुहुन्छ यति बेला अब अरू जस्तो कि यहीँ घरमा पनि अरू भाइहरूले गीत गाइरहँदा त्यस्तो कतिजना हुनुहुन्छ छोराछोरी तपाईँको मम्मीको?
भाइ र म मात्र छौँ।
भाइ र म मात्रै है।
हजुर।
हुन्छ, फेरि अर्को गीत सुनौ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हजुर यति नै।
मर्ने कसैलाई रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ है।
हजुर।
अनि कस्तो मिठो अरू गीतहरू केही गाउन आउँछ लोकदोहोरी यताउति?
खै आउँछ होला।
एउटा लोकदोहोरी गीत गाउँ नि त त्यसो भए।
स्वर्गभन्दा सरर प्यारो छ मेरो गाउँ, सयौँ जुनी यही जन्मिन पाऊँ। हे गौमुखीको त्यो चिसो पानी, त्यो चिसो पानी, मिठो लाग्छ सरर पञ्चामृत भन्दा नि, प्युठान जिल्ला नारीकोटको गाउँ। स्वर्गभन्दा सरर प्यारो छ मेरो गाउँ, सयौँ जुनी यही जन्मिन पाऊँ। हे सराई नाच देउसी र भैलो, देउसी र भैलो, कहाँ होला र सरर त्यो भन्दा रमाइलो, प्युठान जिल्ला नारीकोटको गाउँ। स्वर्गभन्दा सरर प्यारो छ मेरो गाउँ, सयौँ जुनी यही जन्मिन पाऊँ। हजुर यति नै।
आफ्नै नारीकोटको बारेमा गीत है। कसले गाएको गीत हो यो?
दिदीले गाएको।
दिदीको नाम के हो?
सिमना चुनार।
तिमी उसलाई चिन्छौ?
कसलाई?
झलक सङ्गीतमलाई?
हजुर, मेरो हजुरबा।
हजुरबा, साक्षी हजुरबा है।
हजुर हजुर
कहिलेकाहीँ भेटे हौ झलक सङ्गीतमलाई?
हजुर।
आउनुहुन्छ?
आउनुहुन्छ।
उहाँको गीत कुनै याद छ? एउटा तिजको गीत छ नि,
खै थाहा छैन।
झिम्रुकै खोला उर्लिएर आयो बरीलाई खेत खायो फन्कोले भन्ने।
आउँदैन आउँदैन
म एउटा टुक्का गाइदिन्छु गा है, हुन्छ?
आउँदैन त्यो त
हे झिम्रुकै खोला उर्लेर आयो, बरीलाई खेत खायो फन्कोले, बरीलाई खेत खायो फन्कोले, निदाउनै पाइन आज म राति, बरिदै मादलको रन्कोले, बरीलाई मादलको रन्कोले। आउँछ?
आउँदैन।
भनेपछि झलक सङ्गीतमको एउटा नातिनी है, तिम्रो बुवाको अङ्कल त्यसो भए झलक सङ्गीतम।
हजुर हजुर
भेटे हौ? राम्रो कुरा गर्नुहुन्छ कहिलेकाहीँ?
हजुर।
उहाँसँग बसेर गीत गाउनु भएको छ?
अह।
ए, के भन्छौ यति बेला? अनि त्यसपछि कहिलेकाहीँ फोन हुन्छ झलक सङ्गीतमसँग तिम्रो?
नै हुँदैन, हजुरआमासँग मात्र हुन्छ।
ए, थाहा छ कि छैन झलक सङ्गीतम कलाकार हुनुहुन्छ नि?
धेरै गीतहरू निकाल्नुहुन्छ।
हजुर।
उहाँले आफै शब्द सङ्गीत पनि बनाउनुहुन्छ।
हजुर।
केही आशा गरेको छौ झलक सङ्गीतमबाट, जस्तो कि मेरो हजुरबुवाले भोलि मेरो सङ्गीत क्षेत्रको लागि पक्कै पनि केही गरिदिनु हुनेछ भन्ने त्यस्तो केही लाग्छ?
हजुर।
ठिक छ। अनि अब हामी नारीकोटको बारेमा पनि गीत सुन्यौँ र भोलि गएर एउटा राम्रो कलाकार बनिसकेपछि म बा आमालाई यस्तो गर्छु उस्तो गर्छु भन्ने केही सोचेको छौ?
हजुर।
के छ त्यस्तो?
बाबा आमालाई राम्रोसँग पाल्ने, बाबालाई विदेश नपठाउने, यहीँ बसालेर राम्रो कुराहरू सिकाउने।
अनि तिमी उसलाई चिन्छौ?
कसलाई?
सञ्जय शेर्पालाई?
हजुर।
उहाँ पनि कलाकार हुनुहुन्छ नि?
हजुर।
के भन्नुपर्छ साइनोले?
ठुलो बाबा।
ठुलो बाबा है। अनि नेपालका चर्चित चर्चित कलाकारहरू सबै यो साइनो पर्छ क्या हो? झलक सङ्गीतम हजुरबुवा है, अनि सञ्जय श्रीपाल चाहिँ के अरे ठुलो बुवा।
होइन। ठुलो बाबा।
कस्तो ठुलो बुवा भन्नाले तिम्रो मम्मी र सञ्जय श्रीपालको श्रीमती दिदीबहिनी हो?
होइन।
ठुलो बुवा भन्नाले कस्तो? ए तिम्रो बुवाको दाइ हो? साखै हो?
होइन।
ए अब भाइ खोइ त, मैले भाइलाई देखेन त। बाबु कता?
भाइ आउनु मान्दैन।
ठिक छ, भाइले पनि गीत गाउँछ त्यसो भए नि त। हामी भाइलाई पनि क्यामेरामा देखाउँछौँ।
हजुर।
कान्छा तिम्रो नाम के?
RNBK.
अलि ठुलोमा नाम के अरे?
RNBK.
Aryan बिके। घर नारीकोटै हो?
हजुर।
उनी दिदी कतिमा पढ्छौ?
हजुर। 3।
स्कुलको नाम के हो?
You are Green English Boarding School.
What's your name?
My name is RNBK.
What class do you read?
I read in class 3.
Where do you live?
I live in Bijwar.
राम्रो आउँदो रहेछ इङ्ग्लिस है। एउटा मिठो गीत सुनौ, तिमीले पनि गीत गाउँछौ अरे भन्ने सुनेको थिएँ, त्यही भएर सुनौ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छ जो निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ रे यो मन, आफ्नै बसमा कहाँ हुँदो रहेछ रे यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरिघरि, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। यति नै।
निकै मिठो गीत। भोलि कलाकार बन्ने सपना छ?
छैन।
के गर्ने हो, के बन्ने हो भोलि ठुलो भएर? ड्राइभर, पुलिस, आर्मी, मास्टर, के बन्ने?
टिचर।
टिचर बन्ने? ल, तिम्रो सपना पुरा होस् है। हस्, thank you. अब नानीको लास्टमा एउटा मिठो गीत सुनौ, त्यसपछि हामी छुट्यौँला है त।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका तिमी धोका तिमी धोकेबाज भयो। हजुर यति नै।
मलाई छोड्ने यति ठुलो निर्णय लियो। ठिक छ, नानीको उज्जवल भविष्यको कामना गर्छु मैले। तिमीले सोचेका सम्पूर्ण काम पुरा होस् र भोलि गएर एउटा नेपालको राम्रो गायिका भएको स्थापित हामी देख्न पाऊँ र सञ्जय श्रीपाल त्यसै गरी झलक सङ्गीतमले पनि तिमीलाई केही सहयोग गर्नुहुनेछ। र अन्तिममा यो भिडियो जति पनि दर्शकवृन्दहरूले हेर्नुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यति राम्रो प्रतिभा भएको नानीलाई हामी धेरै सहयोग गर्नुपर्छ। हस्, thank you नानी, तिम्रो उज्जवल भविष्य कामनासहित म नानीलाई बिदा गरेँ। नमस्ते।